सो कति धेरै त्यो फ्रिडम थियो कि रोहितलाई र बसिरलाई फ्रिडम थियो, बट यति धेरै पनि फ्रिडम थिएन कि 90को स्ट्राइक रेटमा खेल्थ्यौँ हामी केटा हो। त्यो पिचमा हङकङको त्यति सानो ग्राउन्डमा तपाईँ जम्मा जम्मी दुईवटा मात्र बाउन्ड्री हान्नु भएको छ, तपाईँको लगभग लगभग 8 रन बाउन्ड्रीबाट आएको छ र बाँकी तपाईँले हेर्नुहुन्छ भने तपाईँको लगभग लगभग 22 रन जति चाहिँ तपाईँको यतापट्टि सिङ्गल डबलबाट आएको छ। सो I think बसिरलाई चाहिँ कन्सिडर गर्नुहुन्छ सिङ्गल डबलको लागि, बट मलाई लाग्छ केटा टी ट्वेन्टीमा सिङ्गल डबल भन्दा पनि बाउन्ड्री इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। बसिरलाई मैले के भन्छ सजेसन दिइरहेको छु कि जज गरेको छैन बसिर अहमदलाई। बसिर अहमदको म समर्थक पनि हो, बट बसिर अहमदले यो प्रकारले टी ट्वेन्टीमा राम्रो पर्फर्मेन्स निकाल्छन् जस्तो लाग्दैन अरू गेममा, because अलिकति कम प्रेसरको गेम थियो। आज अलिकति यतापट्टि ब्याकअपमा पनि we have so many batsman, जसलाई कुशल मल्ल बाँकी थियो, तपाईँको यता दिपेन्द्र सिंह ऐरी बाँकी थियो, तपाईँको हामीसँग ब्याकअप हुँदाखेरि पनि हाम्रो प्लेयरले लगभग लगभग 10 बल खाइसकेपछि एटलिस्ट एग्रेसिभ खेल्नु पर्थ्यो। जुन प्रकारले तपाईँले हेर्नुहुन्छ भने रोहित कुमार पौडेलले खेले त्यो प्रकारको गेम चाहिँ बसिरबाट पनि एक्सपेक्ट गरिरहेको थिएँ मैले। सो बसिरबाट त्यो एक्सपेक्टेसन गरेको थिएँ, बट बसिर नराम्रो गेम भएन, बसिरको गेम राम्रो हो। होइन, आजको कुरा हेर्नुहुन्छ भने बसिरले जुन प्रकारले खेले that is good, but भोलि भोलि बसिरको यस्तो गेम हुन्छ भन्छ कि चाहिँ मजा आउन्न।